जडियाले रक्सी खान छोड्ला, अब मैले सिनेमा बनाउनु नछोड्ने भए के गर्ने अब?
अब अहिले आएर सेतो साडी लगाएर भूतले तर्साएर हामी तर्सिँदैनौँ।
जडियाले रक्सी खान छोड्ला, अब मैले सिनेमा बनाउनु नछोड्ने भए के गर्ने अब?
अङ्ग्रेजी हुन्छ।
एकदमै तर्सायो ट्रेलरले, गुजबम आयो साँच्चीकै नै, जिरिङ्ग भइरहेको थियो दुई तिन ठाउँमा। ऋचा कहाँ हुनुहुन्छ हात पक्री भनेर खोजिरहेको थिएँ। फर्स्टमा त अब म खास यहाँ कोहलपुर एक्सप्रेसको प्रमोसनको लागि छुइनँ र होइन, त्यसको लागि छुइनँ, तर यस्ता कोही कमै मात्र मेकर्स छन् जो चाहिँ फरक आँट्नलाई कहिले पनि डगमगाउनु हुँदैन होइन। हामीले ऋचा दिदीको ऋचा शर्मा फिल्म्सबाट योभन्दा अगाडि पनि धेरै यस्ता इक्जाम्पलरी मुभिजहरू देखाएका छौँ जुनले केही नयाँ गरौँ भनेर आँट्न कहिले पनि डराएको छैन। सो त्यसको लागि पनि I think यो उपस्थिति जरुरी छ भनेर म यहाँ आएकी हुँ। हुन त अब मैले ऋचा दिदीलाई आफ्नो प्रोडक्सनमा लिएँ, तर ऋचा दिदीले भूतलाई लिन सोच्नुभयो, त्यो अर्कै कुरा हो। अब सुनकेशरी 2, सुनकेशरीको सफलताको म शुभकामना दिन चाहन्छु फर्स्टमा, किन भन्दा केही नयाँ छ यसले। जब हरर फिल्मले फेरि हरर फिल्मको एउटा सबैभन्दा बनाउँदा मेकिङको कुरामा चाहिँ डरलाग्दो कुरा के हुन्छ भने जब हरर फिल्मले डराउँदैन, तर्साउँदैन, तब हरर फिल्मले हँसाउन थाल्छ। त्यसकारण यो फिल्मबाट चाहिँ डेफिनेटली पनि दर्शकहरू डराउनुहुन्छ, आफ्नो सिटमा होल्ड गरेर बस्नुहुन्छ, टोइलेट जान पनि डराउनुहुन्छ जस्तो लाग्छ मलाई। यो फिल्मले चाहिँ त्यो गर्न सफल होस्, किन भन्दा म जहिले पनि एज एन एक्टर यो इन्डस्ट्रीमा आइसकेपछि के सोच्थेँ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट खालको जनरको फिल्म्समा काम गर्ने मौका मिलोस्, यो खालको क्यारेक्टर गरौँ, त्यो खालको क्यारेक्टर गरौँ, तर हरर फिल्म चाहिँ म आफै एज एन एक्टर चाहिँ 10 वर्षसम्म नेपालमा कहिले पनि गर्दिनँ भन्ने मेरो थियो। किन भन्दा यो प्रकार एक त मैले भनिहालेँ हँसाउन थाल्छ हरर फिल्मले होइन, चुक्यो भने, र यो प्रकारको मेकिङ होला यति छिटो भनेर मैले आफैले पनि एक्सपेक्ट गरेको थिइनँ। त्यसैले पनि सुनकेशरीको सफलताको कामना गर्न चाहन्छु म, किन भन्दा सुनकेशरीको सफलतापछि सुनकेशरी 2 बन्न सकोस् र त्यसमा म एज एन एक्टर पनि देखिने लोभ ममा पलाएको छ। सो डिरेक्टर अर्पण थापाजी हुनुहुन्छ, मैले उहाँको बारेमा केही भनिरहन आवश्यक नै छैन, एउटा फाइनेस्ट एक्टर अघि दाइले पनि इन्ट्रोडक्सनमा भनिसक्नु भएको छ, राइटर डिरेक्टर पनि हुनुहुन्छ, एकदमै कुशल, र उहाँसँगैको एक्टर भएर पनि काम गर्ने मौका मिलोस् र सँगसँगै उहाँको डिरेक्सनमा पनि काम गर्ने मौका मिलोस्। म चाहिँ आज आफ्नो स्वार्थको लागि खास उपस्थित छु र सम्पूर्ण टिमलाई फेरि पनि thank you भन्न चाहन्छु। मनोज अधिकारी दाई हुनुहुन्छ, त्यस्तै भीम दाई यसको प्रड्युसर्सहरू, धर्मराजजी, सनीजी हुनुहुन्छ, लरेनलेको एकदमै राम्रो काम। हरर फिल्ममा जहिले पनि यसको टेक्निकल पार्ट स्ट्रङ हुन एकदमै आवश्यक छ, त्यसैले यो फिल्मले एकदमै कुशल टेक्निसियन्सहरू पाउनु भएको छ जस्तो लाग्छ मलाई। र अब जेठ 11 कामना दिन चाहन्छु र केही नयाँ भएको कारणले गर्दा यहाँहरू सबैजनाको अझै बढी साथ यो चलचित्रलाई आवश्यक छ, त्यसकारण त्यसको पनि हामी अपेक्षा गर्दछौँ। Thank you so much.
सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। अब के अरे जडियाले रक्सी खान छोड्ला, अब मैले सिनेमा बनाउनु नछोड्ने भए के गर्ने अब? लत लागिहाल्यो होइन। अब यो हिसाबले यो जनरमा अब हामीले अब पहिलोचोटि ट्राई गरेको हो, राम्रो हुन्छ राम्रो हुन्न त्यो त दर्शकले नै भनिहाल्नुहुन्छ होइन। सकेसम्म हलमा दर्शकलाई तर्साउनु इच्छा भएको हो, दर्शकले हामीलाई नतर्साओस् भन्ने चाहिँ मेरो चाहना हो। त्यही कारणले अब हामी तर्सेनौँ भने भविष्यमा फेरि तर्साउने काम जारी नै रहन्छ। धन्यवाद तपाईँहरू सबैजनालाई।
सर्वप्रथम त thank you so much सबैजनालाई आइदिनु भएकोमा। अब के भन्ने, साँच्चै भन्नुपर्दाखेरि मेरो करियरको सबैभन्दा ठुलो मैले सिनेमा इन्डस्ट्रीलाई दिन सक्ने कन्ट्रिब्युसनमा एउटा सुनकेशरी पर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एकदमै ठुलो रिस्क लिएका छौँ हामीले हरर सिनेमा बनाएर, जहाँ चाहिँ बाहुल्यता चाहिँ ड्रामा या कमेडी सिनेमाको छ हाम्रो इन्डस्ट्रीमा, हामीले देखिरहेको कुरा हो होइन। त्यो कारणले गर्दाखेरि तर मलाई चाहिँ कस्तो भन्दाखेरि तपाईँको एकदम धेरै हलिउड सिनेमाले ठुलो ठुलो रकम हाम्रो नेपाली मार्केटबाट लिएर जाने देख्यौँ हामीले र पोटेन्सियल देख्यौँ कि यदि राम्रो हरर फिल्म बनायो भने चाहिँ छ मार्केट चाहिँ छ नेपालमा भन्ने सोचेर, र अर्को कुरा चाहिँ अलिकति केही डिफ्रेन्ट गरौँ, साँच्ची नै युनिक केही गरौँ न फिल्म मेकिङमा भनेर सोचेर अर्पण र मैले चाहिँ सुनकेशरी बनाउने सोच राख्यौँ र त्यो सोचलाई चाहिँ साथ दिएर भीमजी, सनी, मनोजजी, र हाम्रो एसोसिएट प्रड्युसर्सहरूले चाहिँ हामीलाई साथ दिएर हामी आजको दिनसम्म यहाँसम्म आइपुगेका छौँ। र अब यहाँभन्दा अगाडि चाहिँ डेफिनेटली मिडिया सबैभन्दा ठुलो मिडियम मान्छु म। यहाँहरूले नै हाम्रो सिनेमालाई चाहिँ दर्शकसम्म कसरी सम्प्रेषण गरिदिनुहुन्छ यहाँहरूको हातमा छ, होपफुली साथ नै दिनुहुन्छ होला। र धेरै धेरै धन्यवाद। अब धेरै कुरा ट्रेलरमा देखिहाल्नु, के क्वेसन्सहरू छ भने हामी दिनेछौँ। Thank you.
के भनौँ, अङ्ग्रेजी हुन्छ? Yeah, I'm just very happy to be a part of this project. When Arpan started showing me the raw footage, I could see like it was already a very good horror movie, which normally horror, it takes lots of special effects, the sound and everything, but I could tell already it was definitely very scary. I can guarantee you there's much more scary stuff in the movie than you saw in the trailer. I was a little worried they were going to show too much, but actually you really got just the tip of the iceberg. So yeah, definitely come see March 25th and May 25th. Is that good? Okay.
यो सुनकेशरीको म्युजिक पनि एकदमै च्यालेन्जिङ हुन्छ। हरर जनर भन्ने साथै फर्स्ट अफ अल च्यालेन्जिङ हुन्छ म्युजिकमा मान्छेलाई त्यो सिनमा होल्ड गरेर लाइक how to use साइलेन्सहरू कति बेला तर्साउने, त्यसको लागि चाहिँ नि एकदमै इम्पोर्टेन्ट हुन्छ यो ब्याकग्राउन्ड स्कोरहरू चाहिँ नि। यो फिल्मको स्कोरिङमा चाहिँ मलाई स्पेसली एकदमै उ भएको चाहिँ नि, first of all it's one of my favourite genre horror भनेपछि। अनि त्यसपछि रिलिज हुन लागेको फिल्ममा चाहिँ नि मैले र मेरो वाइफले we are working together as a background score यो उसमा फिल्ममा चाहिँ। अनि हामीले चाहिँ नि आफूले आफूलाई चाहिँ नोभल फ्रिक्स भन्छौँ। सो it's not only मेरो मात्र, मेरो वाइफले पनि गरिरहेको छ यसमा स्कोरिङ। सो हजुर, गरिमा गुरुङ मेरो वाइफ चाहिँ, अनि उहाँ हाम्रो ब्यान्डको सिङ्गर पनि हुनुहुन्छ मेन्टल रेडीको। अब हामी जेठ 11मा पुगौँ, अरू अझ रिभिल हुँदै जान्छ स्टोरीहरू यसको। अनि अब अहिले अर्पणजीले भने जस्तै हामीलाई चाहिँ नि तपाईँहरूलाई तर्साउन मन छ।
कति कुराहरू आज अनाउन्समेन्टमा भन्न पनि सक्दिनँ म, त्यसैले हाम्रो अर्को एउटा प्रेस मिट रिलिजभन्दा अगाडिको प्रेस मिटमा हामीले रिभिल गर्नेछौँ, किनभने अफिसियली म अहिले भन्न सक्दिनँ कति कुराहरू, सुनकेशरी मिल्दैन, त्यस्तै खालको हामी कन्ट्र्याक्टमा बाँधिएका छौँ। तर सुनकेशरी ब्रेक थ्रु हुनेछ, I promise you guys. नेपालमा मात्र रिलिज हुँदैन, अब हिन्ट तपाईँहरूले पाइसक्नुभयो होला होइन, र सो बेसिसमा पनि रिलिज हुँदैन, प्रपर थिएटिकल रिलिज हुन्छ मेजर कन्ट्रिजहरूमा। सो त्यो कारणले पनि हामी अलि विश्वस्त छौँ। 2 करोडको लगानी कतै जाने छैन। हाम्रो प्रड्युसर्सहरू, म, हाम्रो डिरेक्टर, हामी सबैजना अलिक कन्फिडेन्टै छौँ प्रोजेक्टलाई लिएर। हरर भनेको तपाईँको युनिभर्सल जनर हो, त्यो कारणले पनि हामीले जति पनि डिस्ट्रिब्युसन कम्पनीजहरूको अफर्स पाइरहेका छौँ नेपाल वा बाहिरबाट, एकदमै राम्रो अफर्सहरू आइरहेका छन्। सो त्यो कारणले चाहिँ डर चाहिँ लागेन। योभन्दा अगाडि पनि नेपाली हरर फिल्महरू बनेका छन्, तर मलाई लाग्छ अब अहिले आएर सेतो साडी लगाएर भूतले तर्साएर हामी तर्सिँदैनौँ। अघि के केले भने जस्तै हो, एकदम फाइन लाइन छ हँसाउनु र तर्साउनुमा। सो त्यसलाई चाहिँ हामीले मध्यनजर राखेर नै सिनेमा बनाएका छौँ। Thank you.
मेकरको हिसाबले होइन, नायिकाको हिसाबले होइन, तपाईँ आफै नढाँटी भन्नुपर्दा आफै तर्सिनु भयो कि भएन?
म एडिटिङमा तर्सेँ हजुर, एडिटिङमा एउटा फर्स्ट फिल्म हेर्दा तर्सेँ। खासमा अब धेरै टाइम छैन हामीसँग होइन, त्यही भएर मैले धेरै यो घर नै अलिकति हामीले धेरै कुराहरू फिल गरेका थियौँ यो घरमै जहाँ हामीले सुट गऱ्यौँ। हामीलाई पहिला केही पनि थाहा थिएन यो घरको बारेमा। क्यामलट क्यामडन भनेर तपाईँहरूले हाल्नुभयो भने धेरै कुरा भेट्नुहुनेछ। हामीलाई यो कुरा हामीले खासै धेरै रिसर्च नगरी त्यो घरमा सुट गऱ्यौँ। धेरैवटा घटनाहरू पनि घटे जुन हाम्रो बिहाइन्ड the सिन्समा हामीले रिभिल गर्नेछौँ बिस्तारै। जेठ 11 भन्दा अगाडि हामीले रिभिल गर्नेछौँ, थाहा पाउनुहुनेछ। एकदम एक्साइटिङ घटनाहरू घटे। मान्छेले भन्थ्यो भूतको फिल्म खिच्दाखेरि साँच्चीकै त्यस्तो यस्तो घटनाहरू हुन्छन् रे भनेको मैले बिलिभ गरेको थिइनँ यो कुरा। अमेजिङली तपाईँहरूलाई एउटा घटना अहिले भर्खरैको हिजो अस्तिको मात्र सुनाउन चाहन्छु। सुनकेशरीको टिजरको रिलिजको बेलामा पनि, ट्रेलरको रिलिजको बेलामा पनि थाहा छैन हामीले टेक्निकली के हो, तर दुइटैचोटि इभन इयान विटनेस हो, हाम्रो दुइटैचोटि सिनेमा हलमा सबै ट्रेलर आउँदाखेरि केही पनि नहुने, सुनकेशरीको ट्रेलर आउँदाखेरि साउन्डमा अचम्म अचम्मको साउन्डहरू घ्याटाटाटाटा हुने या जिरेर हुने, जुन हाम्रो साउन्डमा छँदै छैन त्यस्तो यस्तो खालको कुराहरू, जसले गर्दा डिसिपी फाइल पनि दुई तिनचोटि बनाउनु कुद्यौँ हामी हिजो लास्ट आवरमा होइन। टिजर रिलिजको बेलामा पनि तपाईँको जय नेपालको स्टाफहरू पनि विटनेस हुनुहुन्छ। अमेजिङ त्यो साउन्ड कहाँबाट आइरहेछ, हामीले सल्भै गर्न सकेनौँ, फेरि अर्को डिसिपी बनायौँ, फेरि अर्को डिसिपी बनायौँ, धेरै स्ट्रगल्सहरू गर्नु पर्यो। यो चाहिँ पोस्टको कुरा हो, तर फ्लोटिङमा जब हामी सुटिङ गरिरहेको थियौँ त्यतिखेर पनि हामीले धेरैवटा घटनाहरू घटेको छन् जुन बिहाइन्ड the क्यामेरामा रेकर्डेड पनि छन्, जुन हामी रिलिज गर्नेछौँ। मेरो घाँटी चोक हुनु, साँच्चीकै स्टन्ट गर्दाखेरि घाँटी चोक हुनुदेखि लिएर मनोजीले पनि अघि एउटा घटना भन्दै हुनुहुन्थ्यो, डोर बेल रिङ हुने, जस्तो सुकै टाइममा खोल्दाखेरि कोही पनि नहुने, सिसिटिभी क्यामेरामा कोही पनि नदेखिने, त्यस्ता घटनाहरू धेरै भए। सायद त्यसले गर्दा पनि अलिकति हाम्रो माइन्ड नै एकदमै डिस्ट्र्याक्ट भइसकेको थियो। सिनेमाको एन्डसम्म आउँदाखेरि अलि फ्रेस नै हुन सकेका थिएनौँ हामी। अनि सो त्यो कारणले गर्दाखेरि यस्ता घटनाहरू धेरै छन्, हामी इन्डिभिजुअल इन्टरभ्युजहरूमा पनि रिभिल गर्दै जानेछौँ। दाइ बिरामी पर्नुभयो, तर मलाई हिजो चाहिँ एकदमै आफूलाई फिल भयो किन चाहिँ सुनकेशरीको भिडियोजमा रिभ्यू हेर्दाखेरि पनि आफै झ्याक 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 गरेर गइदिने प्रोजेक्टर्स। अनि मैले सुनकेशरीलाई साँच्चीकै भूत लागेको छ कि क्या हो भनेर पनि भनिरहेको थिएँ। I hope nothing has happened to you. Yeah, not yet.
No, not yet.
Okay, cool. So त्यही नै हो यो सबै कुराहरू र हाम्रो अफिसियल अरू अनाउन्समेन्ट्सहरू थिएट्रिकल रिलिजको आउटसाइड नेपालको चाहिँ यहाँहरूलाई हामी जानकारी दिने नै छौँ, तर त्यसको लागि चाहिँ अर्को प्रेस मिटसम्म पर्खिनु पर्ला। Thank you.
हाम्रो एडिटरलाई एउटा क्वेसन सोधौँ न, हाम्रो एडिटरलाई।
हजुर,
जस्तो उहाँले अहिले भर्खर भन्नुभयो होइन, तपाईँले ट्रेलर टिजर हुँदाखेरि के के भयो के के भयो भने के साँच्चीकै तपाईँहरूलाई भूत नै प्रवेश गर्यो त के भयो तपाईँले बताइदिनु, उहाँले तपाईँलाई पनि
खै यस्तो साँच्चै मलाई थाहा छैन, तर yeah, lots of weird things. Like when they were shooting, I see in the raw footage, like, they were supposed to run into this hallway and everyone comes running out screaming, there's something in there, something in there.
उहाँले फुटेज पनि हेर्नु भएको छ। So.
And then they're going in, and I couldn't exactly hear what was going on, but I could see everyone was very scared. And they were also in the middle of a very tight shoot, so no one wanted to waste time, but everyone wouldn't go in this room, and they just kept the cameras rolling. So I definitely saw that. Also, when we did the teaser, yeah, there was some kind of weird sound that was completely inexplicable because they had double, triple checked it before. So it is weird. You hear this kind of thing with horror movies being made, that they're cursed, that there are all sorts of technical difficulties you could attribute to a ghost. I'm not sure, but no, it's fun to think anyways. Yeah.
निर्माता मनोजजीलाई एउटा क्वेसन छ है, यो सुनकेशरीको प्रोजेक्ट चाहिँ सुरुमा तपाईँ निर्माताकोबाट सुरु भएको थियो कि अर्पणजी र रिचाको प्रस्तावमा तपाईँले कसरी सुरु भएको थियो?
यो चाहिँ मैले अघि नै भने, उहाँहरू चाहिँ आधा लभ सिनेमा उहाँ देखाउन आउँदा हामीले चाहिँ फिल्म मेकर नै भएको कारणले गर्दा हामी प्रोजेक्टहरूको चाहिँ कुरा सेयर गर्दै जाँदाखेरि चाहिँ सुनकेशरी कुराहरू उहाँले सेयर गर्नुभयो। अब अनि हामी साथीहरूले चाहिँ यो सुनेपछि हामीलाई एउटा एज अ मेकर भएर पनि डिफ्रेन्ट जनरामा सिनेमा धेरै बन्दैन हाम्रो इन्डस्ट्रीमा, त्यही भएर ल यसलाई चाहिँ बनाउँ न त भनेर सबैले प्यासनेटली खुसी साथ यसलाई चाहिँ ल बनाउँ भनेर चाहिँ हामीले बनाएको हौँ।
आज ट्रेलर हेरिसकेपछि तपाईँहरू आफैले प्रतिक्रिया दिनुहुनेछ। अब डराउने फिल्म, हरर फिल्म भनेपछि तपाईँलाई डर लाग्यो कि लागेन? कमेडी फिल्म हामीले हेऱ्यौँ भने हामी हाँस्छौँ कि हाँस्दैनौँ? यो फिल्मको जर्ना अनुसार डिपेन्ड हुन्छ। मलाई लाग्छ यो फिल्मले तपाईँहरू सबैलाई डर लाग्ने बनाउनेछ र डर लाग्दो बनेको होस्, म यो शुभकामना दिन चाहन्छु। र सम्पूर्ण टिम प्रत्यक्ष अप्रत्यक्ष जसले यो फिल्मका लागि सपोर्ट गर्नुभएको छ, एकचोटि जोरदार ताली उहाँहरूको कामका लागि। सुनकेशरी नाम नै छ, तपाईँहरूको अगाडिपट्टि देख्नुहुन्छ रिचाजीलाई र अर्को विदेशी कलाकार अहिले म एकछिनमा परिचित गराउँछु। अब यो फिल्म सुनकेशरी हामी माझ मे 25 र ज्येष्ठ 11मा रिलिज हुँदैछ। आजसम्म यो फिल्मको टिजर मात्र हामी माझ आएको हो। एक किसिमको चर्चा यो फिल्मले पाइसकेका छ। अलिकति थोरै यो फिल्मको बारेमा यहाँहरूलाई म जानकारी गराउँ। बिजी इन्टरटेनमेन्ट, रिचा शर्मा फिल्म्स र the pick पिक्चर्सको साथमा थर्ड आई पिक्चर्सको संयुक्त लगानीमा सुनकेशरी बनेको छ। हरर जनरामा यो फिल्म बनेको हो। अस्ट्रेलियामै सबै सुटिङ भएको छ र कलाकारको कुरा गर्दा नेपाली कलाकारहरू हुनुहुन्छ, विदेशी कलाकारहरू हुनुहुन्छ र टेक्निसियनको कुरा गर्दा बढीभन्दा बढी टेक्निसियन हलिउड र अस्ट्रेलियन फिल्म इन्डस्ट्रीबाट हुनुहुन्छ। र अस्ट्रेलियाका भीम न्यौपाने र कलाकार रिचा शर्माको संयुक्त निर्माणको यो सिनेमालाई अर्पण थापाजीले निर्देशन गर्नुभएको छ। एकछिनमा उहाँलाई म बोलाउँछु। र सन् 1880मा निर्माण गरिएको एउटा अस्ट्रेलियन दरबार अहिले बुटिक होटलमा परिणत हुने क्रममा कथाका पात्र सुनकेशरी, रुपेन र एमा होटलको पहिलो गेस्ट हुन पुग्छन् र होटलभित्र ती तीन पात्रहरूसँग भूत प्रेतको चहल पहलसँग हुने जीवन मरणको सङ्घर्ष अथवा एउटा रमाइलो पाटो फिल्म सुनकेशरी हो।